ए मा कस्तो साइडबाट गयो र।
हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। अनि शुभ बिहान हजुरहरूलाई। अनि आज चाहिँ तिनाउ ब्रिज भन्ने कि के भन्ने, त पहिला त झोलुङ्गे पुल थियो, अहिले चाहिँ अब त्यो उसवाला पक्कीवाला ब्रिज बन्यो नि त। अनि त्यहाँ चाहिँ पहिलेदेखि सोचिरहेको थिएँ एक दुईवटा क्लिप निकाल्छु भनेर, अनि त्यही क्लिप निकाल्नलाई अहिले जान लागेको। अहिले चाहिँ किस्मत भाइको घर, किस्मत भाइ मेरो भाइ किस्मत भाइको घर जान लागेको। अब त्यो मलाई अघिदेखि मैले फोन गरिरहेको छु, 6 बजेदेखि फोन गरेको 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 गरिरहेको, फोनै उठाएन, रिसिभै गरेन। अहिले भर्खर ठ्याक्कै हिँड्ने बेलामा एक लास्ट कल गरिदिएको, उठाएर रिसिभ गर्यो। ल ल छिटो आउनु नि त, त्यसो भए म रेडी हुँदै गर्छु भनेछ। अब किस्मत भाइको घर पनि आइपुग्न लागिसक्यो। ओके, अब त्यो ब्रिजमा गएपछि त्यहाँ ब्रिजमा मैले एक दुईवटा क्लिपहरू सोचेको छु, यो यो गर्नुपर्छ, निकाल्नुपर्छ भनेर। खै हेरौँ अब सकिन्छ कि नै, त्यो क्लिपहरू सोचे जस्तो निकाल्न सकिन्छ कि नै। अनि आज चाहिँ आज ठ्याक्क आज त्यही अप्रिल 30, त्यही होला, अप्रिल 30 नै होला सायद होइन, मलाई पनि ठ्याक्कै थाहा भएन डेट। तर आजको डेटमा चाहिँ यति थाहा छ कि आज चाहिँ त्यो ग्रासल्यान्डबाट चाहिँ ब्रेकफास्टको उस थियो, के अरे इन्भिटेसन आएको थियो। त्यहाँ पनि अब हेरौँ, अब यति भ्यायो भने चाहिँ सकेसम्म भ्यायो भने चाहिँ त्यहाँ पनि जानेछौँ हामी हल्का हेल्दी ब्रेकफास्ट गर्नलाई। ल आइ त किस्मत भाइको घर पनि आइसक्यो, यो सिधाको किस्मत भाइको घर हो। अनि आज वेदर लास्टै गर्मी होला जस्तो छ दिउँसो चाहिँ, अहिले बिहान चाहिँ शीतल शीतल नै छ, त्यो 7 बजिसक्यो।
हामी सबैजना खतरा अरू सबै तोरी।
तोरीको तोरी हामी
555।
5:55 हो, 56 होइन, 56 होइन, कि 58 हो। यो फेरि यसो के, यो के सिग्नेचर ट्रिक हो तिम्रो? हामी अलिक चाँडै आउनुपर्ने कि, अब किन्नै दिन्न क्या गाडी हाल्नु।
हिरो हो।
हिरो भन्न खोजेको
ए मा कस्तो साइडबाट गयो र, कस्तो साइडबाट गएको र।
गाइस, सोचेको अनुसार केही पनि हुँदैन। अनि के भन्छ यो उसमा ठ्याक्कै हामी चाहिँ अब अलिकति चाँडो आउनु पर्ने, अलिक ढिलो भइसक्यो, ढिलो भइसकेछ। अब यहाँ अब धेरै ट्राफिक भइसक्यो नि त, ए गाडी आएको आयो आएको आयो, त्यसमाथि त्यही हो। अनि त्यसमाथि यो चाहिँ सोचे जस्तोको उस छैन क्या, अलिक ग्राइन्ड, त्यो ग्राइन्ड गर्न नि अलिकति भनौँ न, अलिकति खस्रो खस्रो नि के भनौँ, अलिकति त्यो चिप्लिन्न भनौँ न, राम्रोसित ग्राइन्ड नहुने रहेछ क्या। अनि त्यो अड्किने कि खत्रै व्याक्स दलेर गर्नु पऱ्यो है। त्यही हो, हामीलाई त्यतिको लागि चाहिँ टाइम छैन, त्यही भएर हामी चाहिँ अर्को स्पट जानु लागेको।
यो स्पट बाइकले गर्दा धुर बनाइदियो यो स्पट। अब अगाडि जाँदैछौँ, हेरौँ कता हुन्छ, कता हो, राम्री राम्री भएर। ओए रन, मैले कसरी लाने हो? ओए हो प्ले बोय खाडी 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 प्ले बोय काडी पोकी बोय काडी हो के। ओए कहाँबाट ल्यायो माल? ओए चुक्को माल। उता आन्टीले हेरेर। स्कलर्स होम बिचरा दाइको स्पट टाइल फुटाल्ने भनेको पहिले फुटिसकेको।
चल्छ मजाले।
हिलोमा पछाडिको याद छ कि नै? यो खतरा हौँ हामी। अब नेक्स्ट स्पट
यो केटा हो, सोचेको जस्तो कहिले पनि हुँदैन, यहाँ पनि थाहा छ, धेरै अपेक्षा नगरौँ, त्यही भएर केही पनि नसोच्ने, डाइरेक्ट खेल्न थाल्ने, त्यसपछि हाल्न मन लागेको ट्रिकहरू बल्ल पछि हाल्न मन लागेको बल्ल हाल्ने।
हो।
पहिले यो हान्छु भने सोच्यो भने यस्तो फ्लित्त भइन्छ। पहिला मजाले फिबल मात्र हानौँ, ग्राइन्ड मात्र हानौँ, फिबल ग्राइन्ड। त्यसपछि
यो के हो दर्शकहरूलाई भनिदिनु न त।
यो चाहिँ एकजना भाइलाई मैले पैसा दिएर बनाउन पठाएको, यो चाहिँ गुड
यो गुड हो, हामीले इनर्जी बुस्ट गर्नलाई खान्छौँ हो क्या।
होइन, गुड होइन कि यो साबुन अनि फेरि त्यो मोमबत्ती हुन्छ नि, क्यान्डल उस गरेर पगालेर अनि के के हालेर बनाउँछ कि व्याक्स चिप्लाउनको लागि।
यो भनेको साबुनवाला ऊ हो, वाक्स भन्छ यसलाई। यसले यो हाल्यो भने चिप्लिन्छ हाम्रो हो यो। ए मजाले सर चिप्लिन्छ नि त, त्यही भएर
तर त्यस्तो खतरावाला व्याक्स चाहिँ हुने हो,
परम
जहाँ पनि सफा गरिदिए यो
दाईको बोसो हालेर गऱ्यो भने मजाले चिप्लिन्छ। होइन,
साइकलले उडाएर यहाँ ल्याउनु भएको।
यस्तरी उफारेर यता लानु लाग्यो। बन्यो भने 180 हान्नु।
ग्राइन्ड चाहिँ नहान्नु है अहिले।
हाम्रो त यसै पनि खिच्दिउँ नि त।
चिक्स देखेर हो, खतरा हो,
मिस भयो नि त।
खतरा हो। उता फेरि हेर्दै होइन, खतरा हो दाइ फेरि हाम्रो परम दाइ। ए गोबर
ए गोबर गोबर के आछ?
कुरिरह त्यहाँ। अहिले त्यो दाइको स्टन्ट भएपछि म नम्बर माग्छु।
पनि हुन्छ क्या?
हो, Let's go. Let's go, let's go, let's go.
ए बोय ग्राइन्ड है ग्राइन्ड।
Let's go.
अनि के हान्ने क्या भयो? मजा आएको छ रे। सकिने रहेछ यो भए। ल पेग पनि गान्डुवाला रहेछ नि त यार, होइन? आजै होला मैले राम्रोसित युज गरेको यो पेग किनेबाट।
पानी चाहियो रे, पानी पानी। हाम्रो तोरी ग्याङलाई केटी जिस्काउनु थालेछ, पक तँलाई केटी जिस्काउनु थालेछ।
ओ यस्तो स्पिडमा आउनु पर्यो अन्त होइन? Yeah bitch, yeah bitch, come skip. Oh, I'm a wow boy, I'm a wow boy. Body पोजिसनै मिलेन नि त।
ओए
360 हान्नु। फेरि फ्रन्ट टायर चिप्लिएको नि त यहाँ। टायर फ्ल्याट होला जस्तो छ यार। एकचोटि अझ 360 हान्छ है।
यहाँ भोक लाग्यो केही खुलाउनु मुला तोरी।
ल ल ल नि त्यो मान्छे आएर फेरि ब्याग हान्ला जस्तो पनि लाग्यो।
छोडिदिनु
मैले यहीँबाट 180 तान्न लागेको कि यहाँ पनि प्रोजेक्ट कम्प्लिट होला जस्तो छ।
पछि हान्नु।
मस्त खेल्न पाएको हरि हुन्छ र हानौँ न अब लास्ट दुई ट्राई त के घोट्ने होइन। टाइम पनि हेर्नुपर्छ नि फेरि। पेग हेर त सिद्धिसक्यो अहिले। खास दाइलाई अलिक बलियोवाला पेग लिएर आउनु भन्दा कि यस्तो पेग लिएर आइदिएर नयाँ हो यो पेग,
आल्मुनियम मिक्स गरेर गरे जस्तो।
स्टिल पेग हो कि कच्चावाला स्टिल रहेछ, अम्बे स्टिल हुँदो रहेछ।
जगदम्बा स्टिल राख्नुपर्ने कि यसलाई काटेर अब गराउनु। पुगेन कि स्पिड?
मजा आएन क्या हावा धुवा भयो।
ल ल भयो, कम्प्लिट भयो, कम्प्लिट कम्प्लिट कम्प्लिट।
Nice game bro.
खतरा हो।
यता हेर, नयाँ स्पट, नयाँ ठाउँ होइन। लस्सी पाउँछ अरे, बनाउनु त दुइटा लस्सी। दाइ कस्तो छ?
दामी छ, दामी
टेस्ट गर त ल, रिभ्यू देऊ। कसो बाहुन?
दामी, गुलियो अमिलो दामी। तपाईँको भिडियोमा त हान्नु न यार, मेरो भिडियोमा पो हान्दैन मान्छेले। आफ्नोमा त हान न बुढा, आफ्नोमा त हान न ल। हन हन खतरा हन। ओइमा साग हेर्न त, साग दिन्न जा मेरो।
भाइ तिमीले बाटो बिरायो नि त। कति बज्यो हेर त अहिले?
8 बजेर 30 मिनट।
2 घन्टा खेल्यो। यो चाहिँ हेल्दी ब्रेकफास्ट अर्डर गरेको थियो, मेरो चाहिँ आइसक्यो। अब भाइको के अर्डर गरेको थियो अरे?
मैले
क्लब स्यान्डविच अर्डर गरेको थियो भाइले चाहिँ, उसको चाहिँ आउँदैछ होला सायद, बन्दैछ होला। मेरो त आइसक्यो, म चाहिँ अब ह्याप्स हान्नुतिर लागेको है त। त्यसले अन्डा त्यो उसको नवाजले चलबल दिइराख त अलि नेपाल आइपुग्यो। तिमी नि गएको थियौ होइन?
मन गएको हो नि, खतरा हो नि नवाज त,
दामी लाग्यो।
दामी ला। तर हामी जुन
त्यो म
कन्सर्टहरूमा गएर हामीले भिडियो सिडियो गरिन्छ नि दाइ, त्यो चाहिँ कहिले पनि नजिकबाट गर्न हुँदो रहेनछ क्या।
किन
नजिकबाट हामीले नजिकबाट हरि
पहिला कुरा म जाँदै जान्न, बनाउँदै बनाउन त म।
के त्यही म गएँ, मैले बनाएँ पनि भिडियो, नजिक गएर साउन्ड त एउटा पनि नबुझेको क्या दाइ, बेस बढी भएर। टाढाबाट गएर जो जसले टाढाबाट भिडियो गरेछ नि फेरि दामी दामी आएको क्या दाइ, यस्तो दामी सुन्नेको, फेरि साउन्ड पनि क्लियर, के के भनेको।
ब्रेकफास्ट पनि आइसकेको छ। कस्तो छ?
बब्बाल।
स्याटिस एकदम चित्त बुझ्दो। धन्यवाद ग्रासल्यान्डलाई बोलाइदिनु भएकोमा। एकदम दामीवाला हेल्दी ब्रेकफास्ट खाँदैछु अहिले चाहिँ। धन्यवाद। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ फेरि टिकटक लभरहरू हुँदैन रहेछ। अहिलेदेखि ननस्टप भिडियो बनाइराखौँ, ठिक छ। पऱ्यो नि ल, ओके, बाई। आजको ब्लग यति नै। बिहान खेलियो, बिहान चाहिँ अलिक हामी ढिलो गऱ्यो त्यहाँ। बिहान चाहिँ कस्तो छ भने चाहिँ हामी खास बिफोर राइड चाहिँ भन्नाले ब्रेकफास्ट गरेर बिफोर राइड चाहिँ ब्रेकफास्ट गरेर राइड गर्न जाने भन्ने सोचेको थियो। तर चाहिँ अब बिहान चाहिँ अब यहाँ हल्का हामी अलिक चाँडो थियौँ यहाँको लागि चाहिँ, अनि स्ट्रिट खेल्न जानको लागि चाहिँ अलिक ढिलो भयौँ क्या हामी। अनि खेल्दाखेरि फर्किँदाखेरि चाहिँ पसिनै पसिना भएको थियो। अनि फेरि अनि झ्याउ लाग्यो क्या, सरी फ्रेस हुन मन लाग्यो, त्यस कारणले घर आएँ। फ्रेस भएर अनि पसल खोल्न गएर पसल खोलेर सरसफाइ गरेर यहाँ ब्रेकफास्ट गर्न आएको। आएर चाहिँ खाइयो। अब चाहिँ फेरि पसल गरिन्छ। ओके, आजको ब्लग यति नै, हेर्दै गर्नुहोला। धन्यवाद हजुरहरूलाई माया र सपोर्ट गरिदिनु भएकोमा। एकदम यस्तै गरी माया गरिदिइराख्नुहोस्। म यस्तै गरी भिडियोहरू, खतरा खतरा भिडियोहरू फालिराख्छु। ओके, अनि मेरो चाहिँ अहिले चाहिँ नयाँ साइन है,